प्रचण्ड सरले त नि उहाँको हातमा ढुङ्गा दिएको, हिरा दिएको थियो, ढुङ्गा बनाउनु भयो क्या प्रचण्डले।
प्रचण्डलाई सोध्नुपर्छ यो कुरा।
स्याबास स्याबास। महानगर प्रहरी बढ्यो कि बढ्यो भन्ने हिसाबले अगाडि बढिरहेको अवस्था। ओहो स्याबास ल स्याबास।
यस भाटभटेनी सुपर मार्केटमा डिजिटल बोर्डमा प्रसारण गर्नुभएको विज्ञापन तुरन्त बन्द गर्न काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ।
लैजाऊ लैजाऊ लैजाऊ।
हामी गरिदिइहाल्छौँ, अलिक अगाडि गरिदिन्छौँ।
अब कसको अभियान चाहिँ थाहा भएन मलाई, तर जसले अभियान गरेको त्यो कम्प्लिट पुरा भयो भने चाहिँ एकदम लथालिङ्ग छोडेर होइन, वर्षौँ लाएर भयो भने चाहिँ बाटो त खतम भयो नि त, राम्रो बिजनेस एरिया हो।
मैले पनि अब युट्युबमा मात्रै प्रायः जसो हेर्थेँ, आज मेरो चाहिँ मन थाम्न नसकेर म यहाँ हेर्न आएँ के। यो हेर्न आउँदाखेरि मलाई चाहिँ कस्तो अनुभूति भयो भने जति पनि छन् नि यहाँ राष्ट्रका यी जुन उच्च पोस्टमा बसेका छन् यिनीहरूले चाहिँ राष्ट्रलाई एकदम दोहन गरेका रहेछन् भन्ने देखियो कि। अदालतले कसरी रोक्छ? जनता छ नि त, जनता छ क्या जनता।
तयारी हुन्छ।
केपी ओलीले 2.5 सालमा त्यत्रो बहुमत ल्याउँदा गर्न सकेन, अब यिनले अस्ति भर ल्याएर यिनले गर्यो भने गऱ्यो हुने रहेछ नि त, हो कि ल भन्नु त।
त्यही त नि।
त्यत्रो 2.5 सालमा के भने मलाई बाँधेर राख्यो अरे, अब उसले भन्छ 350 रुपियाँ 300 बाटो बनायो भनेर त्यसले पुगेन ल भन्नु भनेन।
सुन भन्छ यहाँ सुन।
तपाईँहरू सामान्य तपाईँहरूलाई भनेको नि हो कि होइन?
तर रवि दाई तपाईँ नडराउनुहोस्।
तर मुखले।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
लैजाऊ लैजाऊ लैजाऊ।
यहाँको सामान लग्यो यहाँ छ नि।
उहाँलाई थाहा छ कि ठिक लागि उहाँलाई पनि हेर्दा त्यो पुरै दियो है।
मलाई त खै लानु खोज्दैन सर, म त
यहाँ खिचिहाल्नु पऱ्यो, काट्नु छ, यो पनि लैजान्छु है, त्यो चाहिँ काट्नु है।
नगर्ने नगराउने भनेर भइसकेको छ होइन। अब तपाईँले भनेर हुन्छ भने तपाईँले भन्नुहोस्, म यो डिजिटल बन्द गराएर मात्रै हिँड्छु।
सूचना सूचना सूचना, काठमाडौँ महानगरपालिकाको सूचना। यस भाटभटेनी सुपर मार्केटमा यो डिजिटल बोर्डमा सञ्चालन गरिराख्नु भएको विज्ञापन तुरुन्त हटाउनु हुन अथवा बन्द गर्न काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ। यस भाटभटेनी सुपर मार्केटमा डिजिटल बोर्डमा प्रसारण गर्नुभएको विज्ञापन तुरुन्त बन्द गर्न काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ। सम्मानित अदालतबाट समेत यस्तो प्रकारको विज्ञापन नगर्नु नगराउनु हुन आदेश आएको हुँदा तुरुन्त यो विज्ञापन बन्द गर्न हुन काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ।
कहाँबाट त? हस् है, हजुरको यो हाम्रो सेक्युरिटी इन्चार्ज हो कि कुरा मैले भनिसकेँ, म्यानेजर है। हजुर, आउँदाखेरि ल, thank you very much है।
सबैले ऐक्यबद्धता जनाउनु भएको छ र वारपारको जुन चाहिँ काठमाडौँ प्लाजासम्म र चाहिँ जुन जय नेपाल हलदेखि काठमाडौँ प्लाजासम्मको यो टुकुचा खोलाको एरिया छ, त्यसलाई एकदम मजाले क्लियर गर्ने काम जारी रहेको छ। र यसमा कसैसँग हामी डराउँदैनौँ भनेर महानगरले जुन प्रकारको एउटा चाहिँ अठोट लिएको छ, वास्तवमा उदाहरणीय छ र अदालतको आदेश आए पनि उहाँहरूले चाहिँ यो कामलाई अगाडि बढाइराख्नु भएको वास्तवमा स्वागत योग्य काम छ। र यहाँ रहेका स्थानीयवासीहरूले पनि जसरी एक प्रकारले चाहिँ बुद्धिजीवीहरूले, यहाँका व्यापारीहरूले पनि महानगरलाई सहयोग गरेको छ र यो चाहिँ ऐतिहासिक टुकुचा खोलालाई उखान गर्नुपर्छ।
हस् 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 हस्।
गेटै खोल्दैन म।
उयो त उयोलाई पनि हाल्नु त हुँदैन। परो परो। स्याबास स्याबास। महानगर प्रहरी बढ्यो कि बढ्यो भन्ने हिसाबले अगाडि बढिरहेको अवस्था यो गेट। ओहो स्याबास, ल स्याबास, तपाईँहरू देखिहाल्नुभयो एकदमै धराप रहेको गेटलाई पनि। हो स्याबास स्याबास, यो हो नि त लाइन। ल हेर्नुहोस् यहाँ के हाकिम के सेने जवान सबैजना मिलेर।
रेसुवालाई भनेर तुरन्त यहाँ पठाइदियो भन्नु।
तर यसो गर्नु पर्दैन, यो माथि धेरै सामान छ, यो माथि संरचनाहरू लागु हुन्छ, हामी यो लाइनमा
हुन्छ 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 हुन्छ, हाम्रो
पर्खाल भत्काउनु मिलेन, किनभने यो त हान्ने त्यो ट्याङ्की छ है त्यहाँ। पर्खालले त्यो ट्याङ्कीले सकेको छैन, मैले हेरिसकेको छु।
माथि म मेरो म खाली गर्छु।
त्यसो ताने तपाईँको त्यो समस्या भएन, माथिको आफू काट्नुहोस्, तल हाम्रो
अलिकति धेरै सामान छ होइन, म खाली गर्छु। ल 2 घन्टामा पुरै खाली हुन्छ।
हुन्छ। अब 2 घन्टा भन्नुभएको छ उहाँले, ठिक छ, ओके।
हामी माथि केही गर्दैनौँ,
हो
यो पछाडिको चाहिँ भत्काउनु त्यो त
हुन्छ, 2 घन्टा भन्नुभएको छ, ठिकै छ। सहयोग गरिरहनु भएको छ, सहयोगको एप्रिसिएट पनि गर्नुभयो।
4-5 वर्ष
यो त तपाईँको त्यसले पानीमाथि झन् भएको छ नि, बालुवा खनाए जस्तो भएको छ नि, के भन्नु तपाईँहरूको यो लगानी होइन?
के भन्नु हजुर, अब त्यो आउने बेला थाहा भएन, अब बल्ल त थाहा भयो नि। हामी त रेन्टमा त हो।
हजुर, के भन्नु बालेनजीको यो महाअभियानलाई के भन्नुभएको?
अब कसको अभियान चाहिँ थाहा भएन मलाई, तर जसले अभियान गरेको त्यो कम्प्लिट पुरा भयो भने चाहिँ एकदम राम्रो। अब लथालिङ्ग छोडेर होइन, वर्षौँ लाएर भयो भने त यो बाटो त खतम भयो नि त नि।
हजुर, जस्तो अहिले हजुर तपाईँहरू जस्तो उहाँको विरुद्धमा अदालतमा जानुभयो तपाईँहरू
राम्रो बिजनेस एरिया हो त्यो। होइन होइन, हामी नत्र किन खाली गर्थ्यौँ, हामी किन अदालत जाने?
है, तपाईँहरू समर्थन गर्नु।
जे हो त्यो हो, त्यो खाली गर्नुपर्छ।
हजुर, यो वास्तविकता उहाँले जे गर्नुभएको छ त्यो वास्तविक हो, तपाईँहरूको पूर्ण समर्थन छ।
वास्तविकता एकदम एकदम एकदम।
त खाली गरिरहेको छौँ, यो डोजर फर्कियो हामी आफै भत्काउँ भनेर।
कतिपयले महानगर धेरै रुड भयो पनि भन्छन् होइन, तपाईँलाई चाहिँ के लाग्यो? तपाईँ
अब त्यो आफ्नो सोच हो, मलाई चाहिँ जे छ ठिक लाग्यो, म खाली गरिदिन्छु। अब यो खाली हुन्छ, यहाँ स्वच्छ खोला बगोस् त्यति मात्र हो फ्युचरमा।
है। तपाईँहरूको चाहिँ नि आफ्नो धन सम्पत्तिको माया छ, तर खोला बग्नुपर्छ।
सम्पत्ति फेरि कमाउँला नि,
सम्पत्ति त फेरि गर्न पाइहाल्यो नि।
प्रकृतिलाई त बग्न दिनु पऱ्यो नि त नि। हामी
त्यही त
सर, तपाईँको कति महान सोच छ, सबैको यस्तै सोच भइदिए आज यो टुकुचा त के हुन्थ्यो होला?
सोच मेरो महान होइन, मैले पनि देशकै लागि गरेको हो, युवाको हिसाबले होइन। हेर्दै जाउँ के मलाई केही भन्नु
बालेनजीलाई के भन्नुहुन्छ?
लागि एकदमै सराहनीय कार्य म चाहिँ ठान्छु होइन। अब तपाईँको यो अहिले यहाँ झट्ट मैले हेर्दाखेरि मैले पनि अब युट्युबमा मात्रै प्रायः जसो हेर्थेँ, आज मेरो चाहिँ मन थाम्न नसकेर म यहाँ हेर्न आएँ के। यो हेर्न आउँदाखेरि मलाई चाहिँ कस्तो अनुभूति भयो भने जति पनि छन् नि यहाँ राष्ट्रका यी जुन उच्च पोस्टमा बसेका छन् यिनीहरूले चाहिँ राष्ट्रलाई एकदम दोहन गरेका रहेछन् भन्ने देखियो के। अब तपाईँ हामीले यहाँ सडकै हेर्दाखेरि यो भाग सट्ट अहिले हामीले देख्दाखेरि यो त हाम्रो सम्पत्ति हो नि, होइन र? तपाईँको यत्रो घरमा चाहिँ यहाँ यसरी बिल्डिङ खड्याएको छ, यो सबै तपाईँ हाम्रो यो सम्पत्ति हो। यो देख्दाखेरि मलाई पनि दुःख लाग्यो होइन। जतिसुकै यहाँ सर्वोच्च अदालत कुन विशेष अदालतले चाहिँ यसरी यहाँ यो गर्नु हुँदैन भनेर एउटा आदेश जारी गरेर छ। सम्पूर्ण 2 करोड नेपाली जनता चाहिँ बालेन सरलाई चाहिँ हामी सपोर्ट दिन्छौँ, जस्तोसुकै तरिकाले भए पनि हामी अगाडि बढ्न उहाँलाई सहयोग गर्छौँ। हामीलाई पनि दिल दुख्छ के, सडकमा त के, सडकमा भोलिदेखि नै आउँछौँ हामी सडकमा।
भनेपछि उहाँलाई कसैले अवरोध गर्छ भने तपाईँहरू सडकमा आउनुहुन्छ।
यो सबै खाली हुनुपर्छ, यो त सबै बालेन सरलाई यो राजनीति भनेको नि यसरी हो, एउटा युवा तातेपछि मात्रै यहाँ राम्रो हुने हो कि।
बागमती बगेर बग्नुपर्छ, उज्यालो हुनुपर्छ सर। यसलाई अँध्यारो पार्छौँ भने हामी पनि ती बुढा खाला नेतालाई हामी अँध्यारोमै राख्छौँ।
यिनीहरूलाई चाहिँ पछाडि पराउने त जनता हो नि त, जनताको अगाडि कसको के लाग्छ सर?
हामी यही टुकुचा खोलामा कुर्छौँ, हामी कुर्छौँ।
मेन कुरो जनता हो क्या, जनताको लागि कसैको केही लाग्दैन।
अब रवि लामिछाने रमेश खरेल आउँदाखेरि योभन्दा राम्रो विकास होस् अझै, हामी त्यो कामना गर्छौँ। हामी रवि लामिछानेलाई हाम्रो ज्यानको बरु खोलो बगोस्, हामी रवि लामिछानेलाई हामी छोड्नेवाला छैनौँ।
हाम्रो भनाइ चाहिँ त्यो हो कि हामीलाई हाम्रो जिन्दगीको केही त हामीलाई ऊ छैन, प्रभाव छैन।
हामी राम्रो काम गर्दै जानु। उहाँलाई अब 5 वर्षमा हामी प्रधानमन्त्री बनाउने हाम्रो सोच छ।
यो देशमा हेर्ने चाहिँ स्वच्छ युवालाई हो कि।
हामी नेपाली जनताको यस्ता घटिया नेतालाई, यस्ता घटिया माधव कुमार नेपाल, शेरबहादुर देउवा, लोकेन्द्रबहादुर चन्द, केपी शर्मा ओली, प्रचण्ड, यिनलाई चाहिँ अब यी नेपाली जनताहरूले भोट नदिनलाई मेरो आग्रह।
हाम्रो धारणा भनेको चाहिँ यस्ता नेताहरू चाहिँ अगाडि बढ्नु पर्यो, यी बुढाखाडा कुनै पनि काम छैन होइन सर? राज्यले यिनीहरू बुढाहरूलाई चाहिँ हाम्रो चाहिँ बाइपास गर्ने नै चाहना हो। बालेन सरलाई पूर्ण रूपले 2 करोड नेपाली जनताको सहयोग छ, त्यसमा हाम्रो पनि सहयोग छ।
अब सबै मिडिया साथीहरूलाई पनि मेरो आग्रह, भोट हाल्दाखेरि नझुकिनुहोस्।
बाइपास गर्ने चाहिँ त्यही हो, हाम्रो भनाइ त्यही हो।
सूर्य
अदालतले कसरी रोक्छ? जनता छ नि त,
कसरी रोक्छ?
जनता छ क्या, जनता।
साथ जाएर हामी जान सक्दैनौँ, सकिन्छ नि।
बालेन शाह किन नसक्ने हो नि, जनता नै सर्वोच्च जनता जनता।
बालेन्द्र शाहले खोलो पत्ता लगायो भने हामी अरू नेता पत्ता लगाउनुपर्छ। यो भ्रष्टाचार गर्ने कुन चाहिँ नेता हो हामी पत्ता लगाउनु पर्यो। मिडिया साथीहरूले पनि सहयोग गर्नु पर्यो।
मिडियाले त हात छ, सबै मिडियाको हातमा छ।
त्यो भएको कारणले मिडियाले पनि भाग्नु नभाग्नुहोस्, हामी सक्दो सहयोग गर्छौँ।
डाउन गर्ने उँभो गर्ने मिडियाको हातमा हुन्छ, किनभने मिडियाको केही भूमिका खेल्नुपर्छ कि तपाईँले पनि केही देश बनाउने भूमिका खेल्नु पर्यो।
बालेन्द्र शाहलाई भनेर लाग्नुहोस्। हामीले यहाँ पृथ्वी पनि फल्न सकिन्छ, यहाँ सुन फलाउन सकिन्छ। हामीले हाम्रो नेपालमा हिलो आउँदैन, धुलो आउँदैन।
खालि फोटो मात्रै खिच्ने होइन तपाईँहरू त, फोटो खिच्ने अनि ल फल्ना यसरी
तपाईँ गएर दिल्लीमा हेर्नुहोस् त, म दिल्ली पनि एक महिना दिल्ली बसेर आएँ।
तर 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 हिजो नेताहरूले चाहिँ नि सिङ्गापुर बनाउँछौँ भनेर झिङ्गापुर बनायो नि त हाम्रो देशलाई।
प्रचण्ड सरले त नि उहाँको हातमा ढुङ्गा दिएको, हिरा दिएको थियो, ढुङ्गा बनाउनु भयो क्या प्रचण्डले।
प्रचण्डलाई सोध्नुपर्छ यो कुरा।
प्रचण्डको मात्रै यो होइन नि त, यो मुलुक सबै उसलाई गर्ने के गर्ने यो त होइन र।
अब प्रचण्डले अब सुन बनाउने होइन, अब प्रचण्डले अब हामीलाई मारेर उसले हड्डी मात्रै बनाउँछ, उसको काम त्यही हो।
हजुर
17,000 मारो, अब 20,000 मार्छ।
हजुर
तपाईँहरू यसरी एकरूपता देखिरह त कतिले त विरोध पनि गरिरहेको छ।
होइन नि, त्यो विरोध गर्ने त्यो चाहिँ त्यो भ्रष्टाचारी पार्टीका मान्छे हुन्।
केही गर्न दिन केही हुँदैन।
हामी स्वतन्त्र छौँ नि, हामीले उसलाई लौरामा हालेर यहाँसम्म आएका छौँ।
ल अलि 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 पछाडि सर्नु, पछाडि।
कुनै दमन गरेर हामी मर्नेवाला छैनौँ। नाङ्लो सरदार हात्ती तर्सिँदैन। यत्रो 4 करोड नेपाली जनता त्यसै सक्रिय हुँदैन। यहाँ हामी आयौँ भने जे पनि तयारी हुन्छ।
मैले एउटा कुरा भन्छु, हेर्नुहोस्, म एउटा कुरा भन्छु, केपी ओलीले 2.5 सालमा त्यत्रो बहुमत ल्याउँदा गर्न सकेन, अब यिनले अस्ति भर ल्याएर यिनले गर्यो भने गऱ्यो हुने रहेछ नि त, हो कि ल भन्नु त।
त्यही त नि।
त्यत्रो 2.5 सालमा के भने मलाई पानी राख्यो अरे, अब उसले भन्छ 350 रुपियाँ 300 बाटो बनायो भनेर त्यसले पुगेन ल भन्नु भनेन।
सुन भन्छ यहाँ सुन।
तपाईँहरू सामान्य तपाईँहरूले भनेको नि हो कि होइन?
तर रवि दाई तपाईँ नडराउनुहोस्, तपाईँको साथमा हामी छौँ।
तर मुखले हामी छौँ साथमा, यस्तै काम हुनुपर्छ।
सर्वोच्च होइन, त्यो पाटनको अदालतमा हामी गएर घेराउ गर्छौँ भोलिदेखि।
हेर्नु गर्छ
ल यो सबै भवन भत्किनुपर्छ, यो खोलो हावा खाएर हिँड्नुपर्छ। यो खोलाले
होइन, भकिनु नपाउने त अलग कुरो छ नि
यहाँ खोलाले सास फेर्न पाएन होइन, निसास्यो।
सास हेर्न पाएन, यत्रो निसासियो खोलो। यहाँ दुईपट्टि करिडोरको बाटो 32 मिटरको बाटो हुनुपर्छ।
यता क्यामेरा पनि ढल्काउनु उतैबाट, यहाँ तपाईँहरूलाई थाहा छ त मिडिया
यहाँ
तपाईँले भन्नुभयो म रोएँ भन्नुभयो कि अघि
कर्मीहरू यहाँ भित्रबाट यहाँ कस्तो
म रोएँ सर, मेरो आँखाबाट आँसु झर्दै रोएको सर। म अहिले भक्तपुरबाट हेर्न आएको सर, यो
यो तपाईँ हाम्रो सम्पत्ति होइन यो।
खोला सँगसँगै तपाईँ पनि रुनुभयो।
म रोएँ। तर यिनीहरू पनि रोउन्, यिनीहरूको नर्कमा बास होस् यी नेताहरूको, यिनीहरूको कहिले पनि यिनीहरूलाई सुख शान्ति नहोस्। हामी नेपाली जनताको यिनीहरूलाई 7 जन्मसम्म यिनीहरूका स्वानी छोरा छोरी नाति नातिना पनाति पनातिनालाई यिनीहरूलाई नर्कमा बास भएको देख्न पाइयोस्।
तर पत्रकारको पनि भूमिका हुनुपर्छ। हेर्नुहोस्, उहाँलाई पनि
पशुपतिनाथले यिनीहरूको खरानी बनाउन्।
खरानी भस्म खरानी
उचाल्ने डाउन गर्नु हुँदैन।
तपाईँको एउटा श्राप हो होइन?
होइन, तपाईँको यो आशीर्वाद हो कि सराप हो उहाँको?
होइन, हाम्रो उहाँहरूलाई यो सरापै हो, आशीर्वाद होइन, यसलाई आशीर्वाद भन्दैन, सराप भन्छ। किन यसो गरे त? यो सबैजना मिल्न मिल्छ?
हो। यसको पनि खोजबिन हुनुपर्छ है पत्रकार मित्रहरू।
जस्तो यसो भन्दैछन् नि अहिले बालेन यसरी अगाडि बढिराख्दा बालेनलाई असुरक्षा भयो, जसले पनि एट्याक गर्न सक्छ
यो कहिलेदेखि यसरी भयो, यो के भयो, यो चाहिँ कति सालदेखि चाहिँ यसरी यो के अरे
सुरक्षा हुनुपर्छ
भन्छन् नि।
हामी छौँ सुरक्षा दिने, हामी छौँ।
खोजी नीति गर्नुपर्छ।
अब होइन होइन, प्रधानमन्त्रीले सुरक्षा दिन उसलाई गाह्रो भएको होला, हामी छौँ उसको लागि सुरक्षा।
बालेनको लागि मर्न मार्न तयार,
ल हामी सुरक्षा, हामी मर्न तयार।
बालेनजीको लागि तपाईँ मार्न मर्न तयार,
अब हामी के 40 वर्ष भइसक्यो, ऊ हामीभन्दा कान्छो, हामी बरु अगाडि मरिदिन्छौँ, उसले विकास गरोस् न, कमसेकम हाम्रो छोरानातिलाई हुन्छ।
छातीमा गोली थाप्न तयार।
हामी मर्दा त के हुन्छ र? हामी मर्दा ऊ यत्रो 3 करोड नेपाली जनता बाँच्छन् भने हामी मर्न तयार छौँ। बालेन्द्र शाहलाई उत्साह छ, सम्मानजनकले यो टुकुचा खोलो विष्णु मध्यसम्म देखिनु परोस्, हाम्रो कामना त्यति हो।
फेरि यहाँ यो बनेन भने बागमती माथि गएर घर बनाइ हुन्छ।
नमस्कार।
यो यस्तो गर्ने चालु हो गर्नुपर्छ।
तपाईँहरू बनाउनुहुन्छ? होइन, अदालतले
बनाउनै पर्छ।
नत्र बागमा अदालत, यो अदालतको कामै छैन,
चाहिँ तपाईँको
यो अदालत होइन, यो भन्सारी हो।
अदालतको कामै छैन। यो खालि घुस खाने मात्रै हो अदालत।
अदालत राम्रो हो भने अदालतले किन चाहिँ रोक्यो त? अदालतले किन रोक्यो?
तपाईँ अदालत के हेर्ने? यो अदालत कामै छैन, छेक्ने काम हो यो अदालतको।
पहुँच र पावर हुने भएपछि रोक्न मिल्छ त? खन्नु दिनु पर्यो नि त।
काठमाडौँ बनाउने भने तपाईँ काठमाडौँ बनाउने भने अदालत छेकेर हुन्छ?
युवा आउनु भएको छ, तपाईँ जानुहोस्, खन्नुहोस्, यो संरचना मिचेकै हो भन्नुपर्छ कि रोक्दे बालेन्द्र शाह भन्न मिल्छ?
ल भन्नु त।
यो सर्वोच्च अदालतको प्या हो, नेपाली जनताको भूमि हो, यो मातृभूमि हो।
यो हो
एमसिसी ल्याउँदा पनि यसै गरी खाए, जनकपुर बेचे, जानकी मन्दिर बेचे, के अरे पशुपतिनाथ बेचे।
हो, बेचे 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 हो।
अब हामीलाई बेच्न बाँकी छ यी चोरहरूले। अब हामीलाई बेचेपछि यी के खान्छन् टाकाहरू?
अब यी बुढा नेताहरू सबैलाई हटाउनु पर्ने जस्तो देखियो
बेचे
यिनलाई हटाउनु,
होइन?
नि
बुढाखाडा कुनै पनि आउँदैन। अब रमेश खरेल, हाम्रो रवि लामिछाने, ज्ञानेन्द्र शाही जस्ता मान्छेको खाँचो छ। अब आउँदाखेरि उहाँहरू आइदिउन्, हाम्रो शुभकामना।
धेरै होइन, 20 जना भए हुन्छ यहाँ, यो देशमा 20 जना भए हुन्छ।
20 जना भए यो देश बनो।
20 जना भयो। तिनले एउटै चल्छ भने 20 जनाले के साथीहरू हुन्छ त? त्यसलाई उहाँलाई पनि त दिनु पर्यो त।
होइन, तर यहाँ 109 जना भन्दा बढी मन्त्री छन् एउटा काम।
चाहिन्न के यहाँ त्यो यो संहिता पनि खारेज गर्नुपर्छ। यो कामै छैन, यो खालि माग्यो भने यो गरी खाने भाँडो, यो काम छैन, यो गरी खाने भाँडो हो। सुन्नु।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।